दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको कूटनीति सम्बन्धी विशेष कार्यक्रम डिप्लोमेटिक्समा यहाँलाई स्वागत छ। डिप्लोमेटिक्समा हामी कूटनीतिक क्षेत्रमा भए गरेका समसामयिक विषयहरूदेखि लिएर यस क्षेत्रमा हुनुपर्ने केही बहसहरू पनि गर्छौँ। पछिल्लो समय नेपालमा स्थायी सरकार आइसकेपछि कूटनीतिक क्षेत्रमा के कस्ता सुधारहरू जरुरी छ, त्यो मात्रै होइन, वर्ल्डको पावर सिनारियो पनि अलिकति चेन्ज भइरहेको छ। बाइपोलर वर्ल्डलाई जब मल्टिपोलर वर्ल्ड भनिरहेको छौँ, त्यसमा पनि अझ भन्ने हो भने अब एसियन सेन्चुरीको रूपमा डेभलप हुँदैछ। वर्ल्डको 1/3 पपुलेसन क्यारी गर्ने दुईवटा देशहरू एक ठाउँमा आउँदाखेरि बाँकी वर्ल्डको पोजिसन के रहन्छ र पुरानो एउटा बाइपोलर ह्याङ अब रहन्छ रहँदैन, यो विषय आज हामी अलिकति छुने प्रयास गर्नेछौँ। अझ त्योभन्दा पनि वाइडली हेर्दाखेरि चाहिँ यहाँहरूलाई म एउटा बुक देखाउन चाहन्छु, Nepal India China Relations in the 21st Century। बजारमा धेरै बुकहरू आउँछन्, यो बुक हाम्रो प्रसङ्ग होइन, तर एकजना दक्ष कूटनीतिज्ञले निकालेको बुक जसले कूटनीतिमा एउटा फोरकास्ट गरिरहेको छ, आगामी दिनमा के हुनुपर्छ, कसरी गइरहेको छ र कन्टेक्स्ट के हो, यो विषयमा भर्खरै मात्र सार्वजनिक भएको बुकमा केन्द्रित भएर आज हामी एउटा अन्तर्वार्ता यहाँलाई देखाउँदैछौँ। हामीसँग यस पुस्तकका लेखक डाक्टर शम्भुराम सिमखडा हुनुहुन्छ। उहाँको अलिकति ब्याकग्राउन्ड बताउँछु म। उहाँ चाहिँ युएनका डेपुटी पर्मानेन्ट रिप्रेजेन्टेटिभ भएर काम गरिसक्नु भएको छ भने जेनेभामा स्थायी प्रतिनिधि जो भन्छौँ, स्थायी प्रतिनिधि भएर काम गरिसक्नु भएको छ। त्यसै गरी Geneva School of Diplomacy and International रिलेसनमा 4 वर्ष पढाएको अनुभव छ। त्यसै गरी Graduate Institute of International Studies जेनेभामै पनि उहाँले फेरि त्यहाँ पनि पढाउनु भएको छ। अर्को रिसेन्ट डेभलपमेन्ट भन्नुपर्दाखेरि चाहिँ Association of Former Nepali Ambassadors आफ्ना भनेर भर्खरै मात्र एउटा पूर्व राजदूतहरूको चाहिँ करियर नन करियर दुइटै राजदूतहरूको एउटा फोरम गठन भएको छ, त्यसका अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला अब म यहाँको बुकमै प्रवेश गरेँ। यहाँले भर्खरै मात्र एउटा बुक निकाल्नुभयो, Nepal India China Relation in the 21st Century भन्दाखेरि यसको तपाईँको क्रक्स भनौँ, त्यसले पिभोट चाहिँ कहाँ दिएको छ?
त्यो पिभोट चाहिँ मूल रूपमा के हो भनेदेखि अघि तपाईँले आफ्नो एक परिचयको हिसाबले अहिलेको समयलाई 21औँ शताब्दी र त्यो 21औँ शताब्दीमा एसियाको भूमिका भन्दाखेरि 21औँ शताब्दीलाई एसियाको शताब्दी भन्छन् भनेर भन्नुभयो। त्यो एसियाको शताब्दीका दुईटा प्रमुख खम्बाहरू को को हुन् भन्दाखेरि चीन र भारत। अब नेपाल कहाँ छ? चीन र भारतको बिचमा छ भन्दाखेरि त्यसैले हाम्रो महत्त्व र एक किसिमको हाम्रो स्थान यो परिवर्तित 21औँ शताब्दीको अर्थ राजनीतिमा, कूटनीतिमा प्रश्न पार्छ। भन्दै त्यस्तो स्थितिमा 21औँ शताब्दी भनेर मान्छे व्याख्या गर्छन्, तर त्यो 21औँ शताब्दी भने के हो? यदि त्यसको प्रभाव र त्यसले चाहिने हामी व्यक्तिहरूलाई पार्ने प्रभाव, संस्थागत रूपमा ल्याउने प्रभाव र राष्ट्र राष्ट्रले आफ्नो सञ्चालनको प्रक्रियामा गर्नुपर्ने आवश्यक तयारी बिना त तपाईँको 21औँ शताब्दी भने 20औँ शताब्दी, 18औँ शताब्दी, भोलि गएर 22औँ शताब्दी, हिजो आज भोलि, एक घन्टा अगाडि अहिले, एक घन्टा पछि, एउटा सिम्पल टाइम लाइन हो। मूल कुरा के हो भनेदेखि त्यो चलायमान समयको गतिमा मान्छेलाई, समाजलाई, संस्थागत रूपमा र देशलाई, राष्ट्रलाई पर्ने प्रभावहरू के के हुन् र त्यो प्रभाव अनुरूप आफ्ना नीतिगत परिमार्जनहरू कसरी गर्नुपर्ने भन्ने चुनौती भावनाले यो बुकको मुख्य क्रक्स भनेको एउटा कुरा भारत र चीनले एक अर्कासँग 21औँ शताब्दीमा कस्तो किसिमको सम्बन्ध राख्नुपर्छ, अर्को कुरा त्यो भारत र चीनको एक अर्काको सम्बन्धले हामीलाई कस्तो प्रभाव पार्छ र तदनुरूप हामीले भारतसँग कस्तो सम्बन्ध गर्नुपर्ने, चीनसँग कस्तो सम्बन्ध गर्नुपर्ने, त्यसैमा केन्द्रित रहेर यो किताब बाहिर आयो।
अब हुन त बुक पहिला रिभ्यू गरेर तपाईँसँग इन्टरभ्यू गरे अझ राम्रो हुन्थ्यो होला। अब आजै मात्रै यो तपाईँले सार्वजनिक गरेको हिसाबले यहाँले भन्नुभयो अब इन्डिया र चाइनाको रिलेसनले पनि नेपाललाई प्रभाव पार्ने भयो, अब नेपाल चाइना, नेपाल इन्डिया भनेर बाइलेटरल त पक्कै पनि पार्ने भइहाल्यो। अहिले तपाईँले यो बुक प्रेजेन्ट गरिरहँदाखेरि बुक भनेको तपाईँको नलेज तपाईँले थ्रस्ट गरिरहनु भएको छ, भनौँ एउटा थ्रस्ट सो गरिरहनु भएको छ। यो अवस्थामा चाहिँ तपाईँको नेपाल सेन्ट्रिक पर्सपेक्टिभ चाहिँ के हो? मतलब नेपालले यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा पनि हुनसक्छ इन्डिया चाइनाको रिलेसनमै नेपालले पिभोटल रोल खेल्न सक्छ कि, केलाई फोकस गर्नुभएको छ?
होइन, अब नेपालको सेन्ट्रिक विचार भनेको यो किताबको चारवटा भाग छ हेर्नुहोस्। पहिलो भाग भनेको परराष्ट्र नीति के का आधारमा निर्माण हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धमा भएका विभिन्न चाहिने विकास घटनाक्रमहरूलाई आधार मानेर कुनै देशले आफ्नो नीति, परराष्ट्र नीति निर्माण गर्छ। त्यो परराष्ट्र नीति सरकारले बनाइसकेपछि त्यसलाई चाहिने सञ्चालन गर्ने र कार्यान्वयन गर्ने प्रक्रिया भनेको कूटनीति हो। त्यसले गर्दाखेरि पहिलो पिभोट त अब यसको के हो भनेदेखि यस्तो परिवेशमा हामीले हाम्रो आन्तरिक राजनीतिलाई कसरी सञ्चालन गर्नुपर्छ, त्यो अहिले भएका अन्तर्राष्ट्रिय सम्बन्धका नयाँ घटना, अघि तपाईँले बाइपोलर र मल्टिपोलरको कुरा निकाल्नुभयो, अहिले एक्ज्याक्टली कुन किसिमको विश्व अर्थ राजनीतिको स्थिति बढ्दैछ भन्ने कुरा अझै थाहा छैन। एउटा प्याराडाइम अथवा एउटा स्थितिबाट हामी परिवर्तित छौँ, तर नयाँ ढाँचा के हुने हो, बाइपोलर हुने हो कि रहने हो कि चीन र अथवा चाहिँ मल्टिपोलर हुने हो कि अझै केही समय चाहिने तपाईँको जस्तो चाहिने शीत युद्ध पछिको स्थिति थियो, अमेरिकाको एक छत्र चाहिँ तपाईँको
युनिपोलर रहने हो कि दबदबा।
दबदबा, अब केही समय फेरि अर्को त्यस्तो समय आउने हो कि कुनै ठुलो एक राष्ट्रको भन्दाखेरि अहिले चाहिँ के छ भनेदेखि मैले यहाँ के लेखेको छु भने प्याराडाइम फ्लक्स छ। अहिले चाहिँ प्याराडाइम सर्टेन छैन। दोस्रो महत्त्वपूर्ण पाटो यो अन्तर्राष्ट्रिय घटनाक्रमको विकासमा के हो भने मैले यहाँ अर्को के कुरा प्रश्न गरेको छु भने संसारका विभिन्न केन्द्रबिन्दुहरूमध्ये अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिकोणले विभिन्न केन्द्रबिन्दुका मध्ये यो हिमालको मध्यभाग एउटा केन्द्रबिन्दु हुँदैछ, जुन कुरा अहिले देखिरहेछ। र त्यस्तो स्थितिमा चाहिँ नि नेपालले चाहिँ आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी परिभाषित गर्ने, त्यसपछि चीन र भारतसँग के किसिमको सम्बन्ध विकसित गर्ने भन्ने कुराको फोकसको आधारमा मैले यो किताबमा चारवटा भागमा प्रस्तुत गरेको छु। पहिलो कुरा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका केही नयाँ आयामहरू के के हुन् त्यसको बारेमा एक किसिमको वैचारिक बहस छ। दोस्रो भागमा नेपालको परराष्ट्र नीतिका महत्त्वपूर्ण पाटाहरू के के हुन्, त्यसका जटिलताहरू के के हुन्, त्यसका स्ट्रेन्थहरू के के हुन्, हाम्रा समस्याहरू के के हुन्, त्यसको बारेमा व्याख्या छ दोस्रो भागमा। तेस्रो भागमा नेपाल र भारतको सम्बन्ध र चौथो भागमा नेपाल र चीनको सम्बन्ध, यसरी चाहिँ यो किताबमा मैले प्रस्तुत गरेको छु।
अब यस म यतातिर लागेँ, अब के अरे out of the box book मात्रै नभइकन अब बुक चाहिँ तपाईँ एकजना एम्बेसडर भएको हिसाबले कतिपय कुरा जुन कुरा पब्लिसेबल थिए त्यो कुरा पब्लिस गर्नुभयो। केही कुराहरू खोल्नुहोस् न जहाँ तपाईँले भावात्मक हिसाबले यहाँ बोल्न खोजेको जुन कुरा प्र्याक्टिकल्ली त्यहाँ लेख्न नमिल्ने कुरा चाहिँ केही छ कि छैन नेपाल इन्डिया चीन रिलेसनको बिचमा?
अब हेर्नुहोस्, यो कस्तो छ भनेदेखि गुनार मृदल भन्ने एउटा ठुलो विद्वानको नाम सुन्नुभयो होला। उनले चाहिने एउटा एसियन ड्रामा भन्ने एउटा किताब लेखेका छन्, त्यो 3 भल्युममा निक्लिने किताब छ होइन। त्यो एसियन ड्रामा भन्ने किताब चाहिने गुनार मृदलले दिल्लीमा बसेर लेखेका। उनको श्रीमती स्विडेनको भारतमा राजदूत थिइन्, उनी एकजना स्कलर, पछि गएर नोबेल प्राइज पनि पाए उनले। उनले लेखेको किताबमा कतै सुरुमा उनले के लेखेका छन् भने यो एकाडेमिया अथवा चाहिने र कूटनीति भने चाहिँ यो एउटाले अर्कोलाई नभइकन नहुने कुरा हो, तर कहिलेकाहीँ चाहिँ नि त्यो खतरनाक कम्बिनेसन पनि हो भनेका छन् क्या। भने मतलब कस्तो भनेदेखि अब एकाडेमिक काम भनेको कस्तो हो भने फ्री थिङ्कर भन्छ नि, कुनै रोकटोक छैन, त्यहाँ विचारको पर्दा छैन, मान्छेले स्वतन्त्र रूपमा विचार प्रस्तुत गर्नुपर्ने। कूटनीति भनेको कस्तो हो भने तपाईँको कूटनीतिको आफ्नै दृष्टिकोण धेरै कम हुन्छ होइन।
त्यो चाहिने कूटनीतिज्ञको सबैभन्दा ठुलो काम के हो भने सरकारले निर्माण गरेको जुन नीति छ, परराष्ट्र नीति छ, त्यो परराष्ट्र नीतिलाई आफ्नो बलबुता बुद्धिले भ्याएसम्म सबैभन्दा राम्रो रूपमा सञ्चालन गर्ने, प्रस्तुत गर्ने। भन्दाखेरि तपाईँले भन्न खोज्नु भएको कस्तो छ भनेदेखि अब नेपालको भारत चीन सम्बन्धमा कुरा गर्दाखेरि यति महत्त्वपूर्ण सम्बन्ध छ यी दुवै कि हामी दुईटा राष्ट्र, ठुला राष्ट्रहरू, त्यो हिजो पनि भारत र चीन दुईटा अत्यन्तै महत्त्वपूर्ण सभ्यताहरू थिए। अब अहिले आएर केही समय त्यो भारत र चीन अन्तर्राष्ट्रिय रूपमा केही कमजोर देखिए, अब अहिले आएर फेरि चाहिने पुनरावृत्ति हुँदैछ त्यो पुरानो उनीहरूको जुन शक्ति छ नि, त्यसले गर्दाखेरि त्यस्तो परिवेशमा मैले चाहिँ त्यसलाई कसरी व्याख्या गरेको छु भने अहिले नेपालको परम्परागत परराष्ट्र नीतिले कहिले चाहिने समदूरी भन्छ, कहिले समसामिप्य भन्छ, कहिले यो भन्छ।
लिगेसी भनौँ न।
मैले चाहिँ त्यसलाई स्वाभाविक सम्बन्ध भनेको छु, नेचुरल रिलेसनसिप, कम्पेयर गर्न हुँदैन त्यो, किनभने भारतसँग हाम्रो केही विशेषताहरू छन् सम्बन्धका, चीनसँग पनि केही विशेषताहरू छन्। भन्दाखेरि त्यो सम्बन्ध एकताली दाज्यो भने ए उसले उसलाई राम्रो गरायो, उसले उसलाई राम्रो गरायो भन्ने हुन्छ। भन्दाखेरि पहिलो मेरो कुरा के हो भने मैले यो किताबमा व्याख्या गरेको र धेरै पहिलादेखि लेखेको, पहिलो भनेको कम्पेयर गर्ने होइन, भारत र चीनसँग हाम्रो जुन किसिमको स्वाभाविक प्रकृतिले र हाम्रो संस्कृतिले, हाम्रो अर्थनीतिले, हाम्रो राजनीतिले निर्देशित गरेका केही आयामहरू छन्, तदनुरूप हाम्रो नीति सञ्चालन हुनुपर्छ भन्ने एउटा कुरा भयो। अर्को कुरा यो धेरै समयदेखि मैले लेख्दै आएको, भन्दै आएको के भनेदेखि 46 सालदेखि त्यहाँ यो किताबमा ती लेखहरू पनि छन् यहाँ, के भने पञ्चायतबाट बहुदलीय व्यवस्थामा जब राजनीति प्रवेश गर्यो नि, त्यसको तात्विक भिन्नता के हो? तात्विक भिन्नता के हो भने पञ्चायतको बेला संस्थागत राजनीतिक प्रतिस्पर्धा थिएन, पार्टीहरू अलाउ थिएनन्, व्यक्ति व्यक्तिले प्रतिस्पर्धा गर्नु पर्थ्यो सत्ता र शक्तिको लागि। बहुदलीय व्यवस्था आइसकेपछि सत्ता र शक्ति प्राप्तिका निम्ति राजनीतिक पार्टीहरूका बीचमा प्रतिस्पर्धा चल्छ, स्वाभाविक हो, त्यो व्यवस्थाको रूप नै त्यस्तो हो। तर त्यो आन्तरिक शक्ति र सत्ताको प्रतिस्पर्धा जुन छ, त्यो आन्तरिक शक्ति र सत्ताको प्रतिस्पर्धा भोलि परराष्ट्र र सुरक्षा नीतिमा प्रतिबिम्बित हुन लाग्यो भने देश कमजोर हुन्छ। त्यसो हुनाले सबै प्रमुख राजनीतिक शक्तिहरूको बीचमा न्यूनतम परराष्ट्र नीतिको बारेमा सहमति चाहिन्छ भनेर मैले 18 डिसेम्बर 1991 पुस 3 गते 2048 साल मेरो पहिलो लेख त्यति बेला निक्लेको छ कि तपाईँहरू यदि चाहिने सफल राज्य व्यवस्था सञ्चालन गर्ने हो भने आन्तरिक रूपमा जति प्रतिस्पर्धा, जति झगडा गर्नु छ गर्नुहोस्, तर परराष्ट्र नीतिको बारेमा र खास गरेर भारत र चीनसँगको सम्बन्धको बारेमा चाहिँ एकले अर्कोलाई त्यसलाई प्रयोग गर्ने काम नगर्नुहोस् है, आन्तरिक फाइदाको लागि, पार्टी पार्टीको प्रतिस्पर्धाको लागि, व्यक्तिगत फाइदाको लागि, त्यसले राष्ट्रलाई हित गर्दैन। परराष्ट्र नीतिको मूल आधार यदि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ, राष्ट्रिय सुरक्षा हो भने त्यसमा प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा आउनै पर्छ, न्यूनतम रूपमा भए पनि। म त्यो कुरा लेखेको छु। अन्त यस्ता धेरै कुरा छन्।
अब म बुकमा लेखेको भन्दा नि अलिकति डेभलपमेन्टिक्समै जान चाहन्छु। अब यसको फन्डामेन्टल डिस्कस पक्कै पनि कुनै पनि परराष्ट्र नीति भनेको चाहिँ त्यसको आन्तरिक नीतिको रिफ्लेक्सन भनिरहँदाखेरि म एउटा इक्जाम्पल रूपमा हेर्छु, बङ्गलादेश लामो समय एकदम अनस्टेबल भयो, तर फरेन रिलेसनमा हुनुहुन्छ भने एकदम स्ट्रङ प्रेजेन्स थियो। त्यो चाहिँ त्यो फरेन उसमा जाने, मिसनमा जाने व्यक्तिमा डिपेन्ड गर्दो रहेछ कि अथवा आन्तरिक पोलिटिक्स धमिलो भइरहँदाखेरि पनि त्यहाँको सर्टन पिलर चाहिँ स्ट्रङ भएर मोबिलाइज गर्दो रहेछ, के हुँदो रहेछ?
तपाईँले यस्तो महत्त्वपूर्ण पाटो प्रश्न उठाउनुभयो कि हेर्नु, संसारमा त्यस्ता कतिपय देशहरू मैले देखाएको छु जो आन्तरिक रूपमा धेरै कमजोर छन्, तर त्यति हुँदाहुँदै पनि उनीहरूले त्यो कूटनीति सञ्चालन यति सक्षम रूपमा गर्छन् कि त्यो आन्तरिक कमजोरीलाई कूटनीतिले
असर गर्दैन, सहयोग गर्छ, सहयोग गर्छ एकदम।
होइन, कसर नगर्ने मात्रै होइन, सहयोग गर्छ होइन। भन्दाखेरि चाहिँ नि यो कूटनीतिमा महत्त्वपूर्ण कुरा के हो भने एउटा त नीतिगत रूपमा नीति निर्माता र नीति बनाउनेहरू नीतिप्रति प्रष्ट हुनु पर्यो। दोस्रो कुरा त्यो नीतिलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने एउटा त त्यो परराष्ट्र नीतिसँग सम्बन्धित संस्थाहरूको सुदृढीकरण हुनु पर्यो।
एक्ज्याक्टली।
तिनीहरूलाई चाहिने एकदम तपाईँको क्षयीकरण गर्ने होइन। र तेस्रो मेरो दृष्टिकोणमा के हो भनेदेखि हेर्नुहोस्, कुनै पनि संस्था is as effective as the leader who runs it. यो संस्था तपाईँकै टेलिभिजन लिडरसिप राम्रो छ प्रगति गर्छ, लिडरसिप राम्रो हुँदैन त्यो खस्किन्छ। भनेदेखि कूटनीतिमा नीति राम्रो बनाउने, संस्थागत सुदृढीकरण गर्ने र त्यसका साथसाथै कूटनीति प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि आवश्यक क्राइटेरिया के के हो, कस्ता कस्ता व्यक्ति पठाउँदाखेरि आफ्नो कुरा प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्छन्, कन्भिन्स गर्न सक्छन्, कूटनीतिलाई प्रभावकारी बनाउन सक्छन् भन्ने कुरा त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण पाटो छ। र बङ्गलादेशको कुरा चाहिँ पार्टली तपाईँले अघि भन्नुभयो र मैले केही अरू देशको कुरा गरेँ। त्यो कारण के हो भने एउटा कुरा अघि नै हामीले चर्चा गरे जस्तो आन्तरिक कुरामा झगडा भए पनि परराष्ट्र नीतिको रूपमा प्रमुख नेताहरू छेडछाड गर्दैनन्, एक ठाउँमा उभिन्छन्। दोस्रो कुरा अरू जेसुकै भए पनि कूटनीतिज्ञको छनौटमा चाहिने कम्प्रोमाइज नगरौँ है। राष्ट्र र राष्ट्रिय स्वार्थलाई राम्रोसँग प्रबन्धन गर्न यदि नसक्ने किसिमको व्यक्तित्व छनौट गर्यो भने भोलि त्यो देशलाई घाटा हुन्छ भन्ने कुरामा एग्री गरेर त्यही किसिमको पर्सनालिटी छान्छन्, त्यही किसिमको चाहिँ ग्रुम गर्छन्। फेरि यो यस्तो पनि हो, तालिम ग्रुम इत्यादि हुन्छ नि, त्यो पनि हुन्छ, त्यो पनि त्यत्तिकै आवश्यक छ।
मैले यहाँ मात्र जोड्न खोजेको थिएँ भने त्यो इन्स्ट्रुमेन्टहरू थियो अथवा चाहिँ त्यसका इम्प्लिमेन्टरहरू द्वारा थिए?
होइन। अब एउटा त के भनेदेखि जति नै सुकै कूटनीति राम्रो भए पनि अब आधार भनेको आन्तरिक राजनीति नै हो, बुझ्नु भएन। त्यसो भए आन्तरिक राजनीति एकदमै गएको गुज्रेको छ भने अब त्यो केही समय थामपुर कूटनीतिज्ञले गर्न सक्ला, त्यो सधैँ गर्न सक्दैन होइन। त्यसो हुनाले आधारशिला भनेको आन्तरिक राजनीति र आन्तरिक राजनीतिक नेतृत्व नै हो होइन। त्यसको चाहिँ कूटनीतिले प्रतिपूर्ति गर्न सक्दैन। तर न्यूनतम रूपमा चाहिने आन्तरिक राजनीति र राजनीतिज्ञहरू ठिक छ भने त्यसलाई चाहिँ प्रस्तुत गर्ने यदि प्रभावकारी भयो भनेदेखि त्यसले धेरै हदसम्म सहयोग गर्छ।
अच्छा, दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ डाक्टर शम्भुराम सिंहखडासँग। उहाँ चाहिँ एकजना प्रखर कूटनीतिज्ञ हुनुहुन्छ। भर्खरै मात्र Association of Former Nepali Ambassadors जुन गठन भएको छ संस्था आफ्ना, त्यसका अध्यक्ष हुनुहुन्छ र एउटा राम्रो अनुभव बोकेको कूटनीतिज्ञ हुनुहुन्छ। हामी कुरा गरिरहेका छौँ उहाँले भर्खरै मात्र पब्लिस गर्नुभएको Nepal India China Relations in the 21st Century भन्ने बुकमा त्यसको पेरिफेरीमा र अलिकति समसामयिक कूटनीतिको विषयमा कुरा गरेका छौँ। हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुराकानी गर्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको कूटनीति सम्बन्धी विशेष कार्यक्रम डिप्लोमेटिक्समा र हामी कुरा गरिरहेका छौँ Nepal India China Relations in the 21st Century भनेर जुन अहिले भर्खर मात्र डाक्टर शम्भुराम सिंहखडाले बुक निकाल्नु भएको छ। त्यो बुकको सन्दर्भ के भने अहिले नेपालले फरेन पोलिसी पनि अलिकति रिभिजिट गर्ने बेला भएको छ। यो बेलामा यो निस्किएको बुकको सान्दर्भिकता यो अलिकति जोड्न खोजेका छौँ हामीले र के गर्नु पर्ला यो विषयमा अलिकति हामीले फन्डामेन्टल वो कुराहरूको पनि बहस गर्ने कोसिस गरेका छौँ। हामी पुनः स्वागत गर्छौँ उहाँलाई। यहाँ पुनः स्वागत छ सर।
धन्यवाद।
म अलिकति अब यहाँको पर्सनल कुरामा जान खोजेँ है। जस्तो पछिल्लो समय तपाईँको सक्रियता बढेको छ, यसको सिम्बोलिक केही मिनिङ छ?
होइन, सक्रियता त अहिले मात्रै बढायो होइन, म सधैँ सक्रिय छु। हेर्नुहोस्, भन्नुहोस्।
म पोइन्ट वाइज भन्छु है, जस्तो तपाईँ सिएनआई नेपाल उद्योग परिसङ्घको के प्रबुद्ध समूह होइन त, eminent persons group Council, त्यो पनि लिड गरिरहनु भएको छ।
Eminent persons council.
त्यसपछि अहिले आफ्ना भनेर एसोसिएसन अफ फर्मर नेपाली एम्बेसडरको पनि अध्यक्ष हुनुभएको छ। सँगसँगै यो बुकहरू निक्लिएको छ भनेपछि यो डिप्लोमेटिक उसमा अब अलिक पछि आएर बढी एक्टिभ हुनुभयो होइन?
होइन, यो के भयो भनेदेखि तपाईँको सक्रिय म सधैँ छु, खालि त्यो स्टेजेसको फरक हो होइन।
ट्यान्जिबिलिटी फरक भयो क्या?
अब तपाईँको के हो भनेदेखि म अब अघि तपाईँले भनिहाल्नुभयो, जिनेभामा 2003 मार्चमा मेरो राजदूत पद गयो होइन। त्यसपछि म फर्केको 5-6 महिनामै मलाई चाहिँ Geneva School of Diplomacy and International रिलेसनले visiting professor भनेर इन्भाइट गर्यो होइन। त्यसको साथसाथै Geneva Graduate Institute of International स्टडिजले मलाई फेलोसिप दियो। 4 वर्ष म त्यहाँ पढाएँ। त्यो 4 वर्षमा जाने आउने भइरहेको थियो। त्यसपछि चाहिँ म 62-63को आन्दोलनको बेलामा तत्कालीन 7 पार्टी अलायन्स जुन भन्छ त्यसको अध्यक्ष नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको म परराष्ट्र सल्लाहकार थिएँ। त्यो आन्दोलनको मूल समयमा परराष्ट्र नीति सञ्चालन गर्ने प्रमुख जिम्मा उहाँले मलाई नै दिनुभएको थियो। त्यो भइसकेपछि परिवर्तन आयो। त्यसपछि चाहिँ नि मैले अब एक किसिमको मेरो काम सकियो भन्ने हिसाबले म फेरि जिनेभा फर्केको थिएँ। तर त्यसपछि मलाई चाहिँ यो शान्ति प्रक्रियामा सक्रिय हुनु पर्यो भनेर दमननाथ ढुङ्गानाजीको अध्यक्षतामा गठन गरेको एउटा उच्चस्तरीय शान्ति समिति भन्ने थियो। त्यो शान्ति समितिमा म संलग्न भएँ होइन। त्यसपछि माओवादी लडाकुहरूको सेना समायोजन विशेष समिति भन्ने प्रधानमन्त्रीकै अध्यक्षतामा थियो। त्यो समितिको तपाईँको प्राविधिक समिति र पछि समितिको सचिवालयको रूपमा पनि मैले त्यत्तिकै सक्रिय रूपमा काम गरे हो। त्यसमा भन्नुहुन्छ भने तपाईँलाई याद होला, नेपालको अहिलेसम्म चलिरहेको शान्ति प्रक्रियाको सबैभन्दा सफल पाटो भनेको त्यो सेना समायोजन नै हो होइन। त्यो सेना समायोजनमा अनमिन जस्तो अन्तर्राष्ट्रिय एउटा चाहिँ अनुभव र म्यान्डेट प्राप्त संस्थाले समेत त्यो सेना समायोजन प्रभावकारी रूपमा गर्न सकेन। त्यसपछि चाहिँ नि नेपाल सरकारले सिक्युरिटी काउन्सिललाई चाहिँ अनमिनको म्यान्डेट टुङ्ग्याओ र अनमिनलाई फर्काइदेऊ भनेर चिठी लेख्यो। त्यसपछि त्यो सम्पूर्ण जिम्मा हाम्रै समितिले लिएर 2 वर्षमा हामीले सेना समायोजनको काम पुरा गऱ्यौँ। त्यो पनि एउटा नयाँ मोडलको रूपमा। त्यो अहिलेसम्म भएको सेना संसारभरि भएको सेना समायोजनका दुईटा जुन प्रमुख प्रक्रिया हुन्, त्यो प्रक्रियाभन्दा भिन्दै प्रक्रियाबाट हामीले त्यो प्रक्रिया त्यो काम सफल गऱ्यौँ होइन। अब त्यति भइसकेपछि अनि अब एक किसिमको मलाई के लाग्यो भने आफूले सरकारले दिएको जुन जुन एक किसिमको दायित्व छ त्यो पुरा गरिसक्या जस्तो लागेपछि अनि मैले अलिअलि गरेर आफ्ना अनुभवहरू एउटा त फेरि पुनः विद्यार्थीहरूलाई नयाँ जेनेरेसनलाई दिनुपर्छ, किनभने यो अनुभव हाम्रो राजनीतिक प्रक्रिया र सरकारी पक्षले अनुभवलाई धेरै मान्यता दिएको जस्तो मलाई लागेन। मैले ठाउँ ठाउँमा लेखेको छु, पछिल्लो समय हाम्रो चाहिने राजनीति र सरकारी संयन्त्र कस्तो भयो भनेदेखि इन्डिभिजुअल भोइस अफ रिजनलाई नसुन्ने, सुन्ने केलाई त Pressure of the crowd, 50 जना जम्मा भएर चाहिँ झन्डा उठाएर नाराबाजी गर्यो त्यसलाई सुन्ने, अथवा power of the more powerful, शक्तिशालीले चाहिने दबाब दियो भने अनि सुन्ने, भन्दाखेरि भोइसेस अफ रिजन नसुन्ने जस्तो लाग्या हुनाले मैले एउटा चाहिने त्रिभुवन युनिभर्सिटीको दुईटा ठाउँमा Masters in International Relation and Diplomacy भन्ने ठाउँमा त मेरो आफ्नो विधा पनि भयो, एउटा त्यहाँ, एउटा चाहिँ नि Conflict Peace and Development Studies भन्ने ठाउँमा पढाउनु पनि थालेँ र मेरा अनुभवहरूलाई, मेरा प्रकाशित कृतिहरूलाई एकत्रित गरेर कमसेकम त्यो राख्यो एउटा दस्तावेजको रूपमा आयो भने त कतै न कतै कसै न कसैले त पढ्लान्, सुन्लान्।
institutional.
किनभने लेखेको कार्यपत्रहरू, तपाईँको आर्टिकलहरू यसै हराएर जाने जस्तो लाग्यो क्या। र कति मान्छेले आएर ए डाक्टर साहब आजभोलि तपाईँ कम लेख्नुहुन्छ, किन कम लेख्नुहुन्छ भनेर भन्न थाले। मैले भने हेर्नुहोस् कतै सुनाइ हुँदैन, लेखेर चाहिँ नि मान्छेलाई निराशा क्या, कसैले सुन्दैन, कसैले उ गर्दैन, के लेख्नु भने जस्तो होइन, तपाईँ त्यसो नगर्नुहोस्, चाहिँ हामी कतिले आएर चाहिँ तपाईँको आधारमा चाहिँ हामीले थिसिस बनाएको छौँ भनेर भन्छन्, कसैले आएर चाहिँ हामीले सेमिनारमा तपाईँकै उसलाई राखेर प्रस्तुत गरेका छौँ भन्छन्। भनेदेखि यी सबै कुराले गर्दाखेरि मलाई के एउटा चाहिने प्रेरणा आयो भनेदेखि ए आफ्ना यी कृतिहरू एकत्रित गरेर किताबको रूपमा प्रस्तुत गर्दाखेरि त उपयोगी नै हुने रहेछ भन्ने एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ नि अहिले अघि नै मैले तपाईँलाई भने नेपालको परराष्ट्र नीति र खास गरेर यस्तो परिवेशमा हामी छौँ कि हाम्रो आन्तरिक परिवर्तन पनि आमूल र मौलिक किसिमको परिवर्तन छ र त्यो परिवर्तन कस्तो परिवेशमा भइरहेछ भने हाम्रो छिमेकमा त्यत्तिकै ठुलो परिवर्तन भइरहेछ र विश्वव्यापी रूपमा पनि चाहिँ तपाईँको त्यत्रै ठुलो चाहिँ उथलपुथल जस्तो भइरहेछ। भनेर त्यस्तो समयमा नेपालको सधैँ सफल राज्य व्यवस्था सञ्चालनको एउटा प्रमुख कडी भनेको परराष्ट्र नीति हो। जति जति बेला नेपालले प्रभावकारी र सफल परराष्ट्र नीति सञ्चालन गरेको छ देशलाई धेरै फाइदा भएको छ, जति जति बेला त्यो असफल भएको छ देशलाई नोक्सान भएको छ। भनेदेखि यो बेलामा आफ्ना अनुभवहरू प्रस्तुत गर्नुपर्छ भन्ने लाग्यो हुनाले अहिले म अर्को रूपमा क्रियाशील भएँ। त्यसो क्रियाशील त म सधैँ क्रियाशील छु।
ओके, अब अलिकति म यसको डेप्थमा जान चाहेँ। तपाईँको बुकमा के छ मैले पढ्न भएको छैन, अब फ्रेङ्कली स्पिकिङ होइन, अब सत्य बोल्नुपर्छ। नेपाल इन्डिया, नेपाल चाइना यहाँले जुन भन्नुभयो कम्पेयर गर्नुहुन्न भनेर, जस्तो चाइनाले पनि लामो समयसम्म चाहिँ third party non negotiation diplomacy भनौँ न, अब डिप्लोमेसी एउटा पार्टमा चाहिँ उसले के गर्यो भने तपाईँ र म बिच कुरा गरिरहेको छु भने थर्ड कन्ट्रीको कुरा नगरौँ भन्ने खालको चाहिँ भनौँ न नन लाइन उसको हिसाबले गरेको थियो। तर पछिल्लो समय हेर्दाखेरि कहीँ मोदी र सी जिनपिङले पनि नेपालको कुरा गरिरहेछन् कि होइन, अथवा त्यो खालको कुनै कन्सपिरेसी अथवा पोजिटिभ केही पनि हुनसक्छ कि भन्ने खालका अवस्थाहरू अलिक केही सङ्केतहरू देखिएका छन्। यो तपाईँले त्यो छनक केही पाउनु भएको छ, कसरी हेर्नु भएको छ अहिले?
होइन, त्यो कुरा पनि यहाँ छ। के भनेदेखि तपाईँले मेरो डोकलाम घटना भयो, डोकलाम घटनाको लगत्तै पछि मेरो काठमाडौँ पोस्टमा पोस्ट डोकलाम रिफ्लेक्सन्स भनेर एउटा लेख निक्लेको छ। त्यति बेला पनि अहिले सी जिनपिङ र मोदीको बिचमा वुहान समिट भयो हो, तर धेरै कुरा त्यो अघि मैले भने नि कि भारत र चीनले परम्परागत रूपमा अन्तर्राष्ट्रिय सम्बन्धको विधाले हामीलाई के भन्छ भने ठुला शक्ति राष्ट्रहरूको उतार र चढाव सधैँ केमा भएको छ भने द्वन्द्व र लडाइँको आधारमा भएको छ। जब द्वन्द्व र ठुला कोही नयाँ शक्ति राष्ट्र उदयमान हुन्छ, पुरानो शक्ति राष्ट्रले त्यसलाई चाहिने थिच्न खोज्छ, अनि त्यहाँबाट द्वन्द्व हुन्छ, अनि त्यहाँबाट चाहिने अन्तर्राष्ट्रिय के भनेदेखि अर्थ राजनीतिमा परिवर्तन आउँछ। पुरानो इतिहास त्यो हो। अब मैले त्यही पोस्ट डोकलाम रिफ्लेक्सनमा मैले भारत र चीनलाई प्रश्न गरेको छु, अब के हो त 21औं शताब्दीको भारत चीन सम्बन्ध, त्यसले उनीहरू दुईटालाई कस्तो प्रभाव पर्ने हो र हामी जस्तो सानो देश नेपाल र त्यहाँ भुटानको पनि छोरा छ कि भारत र चीनको बिचमा भने त नेपाल र भुटान हो भन्दाखेरि त्यस्ता साना राष्ट्रहरूलाई कस्तो प्रभाव पर्छ र यस्तो समयमा 21औं शताब्दी भन्ने जुन कुरा व्याख्या गरेका छ अहिले र भारत र चीन त्यसका प्रमुख आधार स्तम्भहरू हुन्, यदि उनीहरू आफै झगडा गर्न थाल्यो भने त्यसले उनीहरूलाई त्यो 21औं शताब्दीमा कस्तो प्रभाव पार्छ, त्यस्ता विषयहरू निकालेर मैले चाहिँ त्यहाँ प्रस्तुत गरेको छु। र यस विषयमा चाहिँ के हो भने मेरो अर्को भनाइ नेपालको बारेमा भने हेर्नुहोस्, ठुला राष्ट्रहरूको शक्ति राष्ट्रहरूको केही क्यारेक्टरहरू हुन्छ, ग्रेट पावर क्यारेक्टर भन्छ क्या। अब हामी जस्तो सानो देशले त्यो ग्रेट पावर क्यारेक्टरलाई बुझेर आफूलाई प्रस्तुत गर्न सक्यौँ राम्रो हुन्छ। अब त्यो नबुझेर चाहिने हामीले नीति सञ्चालन गऱ्यौँ भने समस्या हुन्छ। भन्दाखेरि हामीले आन्तरिक रूपमा कस्तो किसिमको तयारी गर्नुपर्ने हो यस्तो परिवेशमा भन्ने कुरा पनि मैले त्यहाँ प्रस्तुत गरेको छु। र हाम्रो जस्तो देशले बुझ्नुपर्ने कुरा के हो भने एउटा अफ्रिकामा उखान छ, जब हात्ती नाच्छ है, हात्ती नाच्छ र झगडा गर्छ त्यति बेला त्यति बेला पनि कुल्चिने घाँसै हो।
बाली माया गरे पनि गयो, झगडा गरे पनि गयो, बाली गयो।
हात्ती एकअर्कासँग आपसमा माया गर्छ त्यति बेला पनि कुल्चिने घाँसै हो। त्यसो हुनाले त्यो उसलाई दृष्टिगत गरेर हामीले चाहिने अबको दिनमा अत्यन्त चनाखो भएर आफ्नो परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने स्थिति छ।
हामीसँग समय छोटो छ, हामी अन्त्य अन्तिमतिर छौँ। अब यहाँले आफ्नो कुरा राखिसक्नुभयो, बुकको कुरा, योभन्दा बाहिर चाहिँ अलिकति समरी छोड्यौँ भने हामीले पक्कै पनि त्यसमा हाम्रो भ्युवरहरूलाई जस्टिस गरेर हुँदैनौँ। अहिलेको सरकारको पर्फर्मेन्स, अब दिशा भनौँ, कुन दिशामा मुभ गरिरहेछ इन्टरनेसनल रिलेसनको कन्टेक्समा र डोमेस्टिक पोलिटिक्सको स्ट्रेन्थ के भइरहेछ, अलिकति सर्टमा दिनुहोस् न।
हेर्नुहोस्, यसको बारेमा पनि मेरो एउटा लेख प्रस्तुत छ। त्यो नेपालको तेस्रो वेभ भन्छ नि, Third wave of Nepal भनेर लेखेको छु मैले।
Third wave.
त्यो के हो भने विश्वव्यापी रूपमा स्यामुएल हन्टिङटन भन्ने एउटा प्रमुख एकदम प्रख्यात विद्वानको थर्ड वेभ अफ डेमोक्रेसी भनेर 1990s को 1990 को दशकको जुन परिवर्तन आयो त्यसलाई उनले थर्ड वेभ अफ डेमोक्रेसी भनेर लेखे होइन।
Democracy, हजुर।
त्यसैको प्रतिफलको रूपमा नेपालमा एक किसिमको भनौँ भनेदेखि 1990 को परिवर्तन आयो, त्यसलाई मैले पहिलो वेभ भनेको छु होइन। दोस्रो चाहिने 62-63 को आन्दोलन भयो, एक किसिमको दोस्रो वेभ त्यो भयो। र आज आएर जुन किसिमको एउटा प्रचण्ड बहुमतको आधारमा अहिलेको दुईटा प्रमुख पार्टी नेकपा माओवादी र नेकपा एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको छ र करिब करिब सबै तहमा 2 नम्बर प्रदेशदेखि बाहेक अरू सबैमा एक छत्र 2/3 जस्तो बहुमतमा आछ। त्यसलाई मैले तेस्रो वेभ भनेको छु है। त्यो तेस्रो वेभको साथसाथै मैले के पनि भनेको छु भने, अब त्यो कतिलाई त्यो भन्दाखेरि चाहिँ नि अलि मन पर्दैन होइन, तर अब एउटा विश्लेषकको रूपमा मलाई त्यो देशको राम्रोको लागि मैले कुनै नकारात्मक राखेर होइन, सकारात्मक सोच राखेर भनेको हो। राजनीतिक आन्तरिक राजनीतिको धरातलको कुरा गर्नुहुन्छ भने 91 को चुनाव पछिको नेपाली काङ्ग्रेस र गिरिजाप्रसाद कोइराला, 64 सालको चुनाव पछिको नेकपा माओवादी र पुष्पकमल दाहाल, र अहिलेको चुनाव पछिको नेकपा एमाले प्रमुख रूपमा, तर अब माओवादी पनि मिला हुनाले दुवै मिलेको पार्टी, र अहिलेका सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली, मोरलेस मैले एउटै धरातलमा देखाएको छु।
प्रचण्ड।
हेर्नुहोस्, अहिले अलि कम्फोर्टेबल छ त्यति बेलाको भन्दा, तर त्यो मैले कुन परिवेशमा भनिरहेको छु भने एउटा चाहिँ ठुलो विद्वानले, जो विद्वानको अहिले धेरै चाहिने नेपालमा अनुयायीहरू हुनुहुन्छ, त्यो तपाईँ बुझ्नुहोस्, ती विद्वानले के लेख्छन् भने history repeats itself first as a tragedy then as a farce भनेर। इतिहास सधैँ दोहोरिन्छ, पहिलो एउटा वियोगान्त घटनाको रूपमा र दोस्रो चाहिने एउटा हास्यास्पद कुरा रूपमा। भन्दाखेरि इतिहासको सबैभन्दा ठुलो पाठ भनेको, पक्ष भनेको त्यसको पाठ हो, र त्यो इतिहास दोहोऱ्याउन नदिने भनेको इतिहासबाट पाठ सिक्ने हो। अब अहिले यत्रो प्रचण्ड बहुमत छ नेपालमा, त तपाईँले हेर्दै ल्याउनुभयो घटनाक्रम भने नेपालमा स्थायित्व चाहिएको छ होइन, राजनीतिक आन्तरिक राजनीतिक स्थायित्व चाहिएको छ, तर त्यो राजनीतिक स्थायित्व सङ्ख्यात्मक उसले हुँदैन। शक्तिको दुईटा पाटो हुन्छ हेर्नुहोस्, एउटा चाहिँ सत्ता र शक्ति आर्जन गर्ने पाटो, त्यसमा अहिले उहाँहरू अत्यन्त स्किलफुल देखिनु भएको छ, शक्ति र सत्ता हासिल गर्नुभएको छ। तर शक्तिको त्यत्तिकै महत्त्वपूर्ण पाटो भनेको एकतारी शक्ति र सत्ता आर्जन गरिसकेपछि त्यसको प्रयोग कसरी र के का लागि।
भन्दाखेरि त्यो चुनौती म अहिले देख्छु र मेरो त्यसमा उहाँहरू सबैलाई हार्दिक शुभकामना छ।
यहाँलाई अन्तिम प्रश्न, कूटनीतिक रूपमा अहिलेको सरकार कुन पोजिसनमा छ, जुन डोमेस्टिक पोलिटिकल स्ट्रेन्थ डिप्लोमेसीमा रिफ्लेक्ट भएको छ अथवा केही कुरा तपाईँको सजेसन के छ?
अहिले चाहिँ कस्तो म देख्छु भनेदेखि जस्तो योभन्दा पहिला एक वर्ष जति लाएर पहिला चाहिने नेपाली काङ्ग्रेसको सरकार थियो, परराष्ट्र मन्त्री प्रकाश शरण महत हुनुहुन्थ्यो। त्यसपछि आएर उप प्रधानमन्त्री अहिलेको सभामुख महरा, कृष्णबहादुर महरा हुनुहुन्थ्यो। उहाँहरूले एउटा चाहिने उच्चस्तरीय परराष्ट्र नीति पुनरावलोकन कार्यदल भनेर गठन गर्यो। त्यहाँ सबै पक्षका मान्छेहरू थिए। त्यो सबै पक्षका मान्छेहरू भएको समितिले एउटा प्रतिवेदन दियो, एक वर्ष लगाएर अध्ययन गरे प्रतिवेदन। अब त्यो प्रतिवेदनमा चाहिँ नि हामीले परराष्ट्र नीतिका अधिकांश मुद्दाहरूलाई त्यहाँ व्याख्या गरेका छौँ, होइन? भनेदेखि अहिले सुरुमै तपाईँले भन्नुभयो कि अहिले परराष्ट्र नीतिलाई पुनर्व्याख्या गर्ने कुरा भइरहेछ भन्दाखेरि परराष्ट्र नीति सञ्चालनमा र कूटनीति सञ्चालनमा के कुरा कहिले पनि बिर्सन हुँदैन भने त्यसको दुईटा पाटो हुन्छ क्या। एउटा चाहिँ त्यसको निरन्तर पाटो, परराष्ट्र नीतिको मूल आधार यदि चाहिँ राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा हो भने त्यो राष्ट्रिय हित र सुरक्षाका केही आधारभूत कुरा हुन्छन्।
कन्टिन्युएसन
त्यो सरकार परिवर्तन त के कुरा, व्यवस्थै परिवर्तन भए पनि परिवर्तित हुँदैन, ती स्थिर रहन्छन्, होइन?
हुँदैन, हो हो।
भनेको त्यो कन्टिन्युटी पार्ट भयो। तर अब नयाँ के भने सरकारले नयाँ चाहिने शक्ति र सत्तासीनहरूले केही कुरा नयाँ कुरा पनि दिन खोज्छन्, नयाँ पनि हुन्छ। त्यसो हुनाले यो अघि तपाईँलाई मैले भने नि 1991 18 डिसेम्बर 1991 पुस 3 गते 2048, कतिपय तपाईँहरू त जन्मनु पनि भएको थिएन होला, त्यति बेलै मैले continuity and change in foreign policy भनेर लेखाएको छ कि के के हुन् त्यस्ता निरन्तर पाटाहरू, के के हुन् परिवर्तनशील पाटाहरू भन्दाखेरि त्यो कुरा कहिले पनि बिर्सनु हुँदैन परराष्ट्र नीतिमा। के भनेदेखि केही त्यसका निरन्तर पाटाहरू हुन्छन् र त्यसमा चाहिने अघि मैले इतिहासको कुरा गरेँ, त्यो इतिहासमा कूटनीतिमा जस्तो इतिहासको समझदारीको महत्त्व अन्त कहीँ हुँदैन, किनभने त्यो कूटनीति भ्याकुममा सञ्चालन हुँदैन, होइन?
हुँदैन।
राज्य भने भ्याकुममा निर्माण हुँदैन, त्यो निरन्तरताको सिद्धान्तमा लागू हुन्छ, सञ्चालन हुन्छ। भन्दाखेरि ती कुराहरूलाई राम्रोसँग बुझ्नुपर्ने, ध्यान दिनुपर्ने र तदनुरूप नीति निर्माण र सञ्चालन गर्नुपर्ने म आवश्यकता देख्दछु।
हस्, धन्यवाद यहाँको।
हस्, thank you.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ डाक्टर शम्भुराम सिङ्खडासँग। उहाँ चाहिँ मैले अलिकति ब्याकग्राउन्ड अघि नै बताइसकेको छु, अलिकति म पुनः बताउन चाहन्छु। युएन संयुक्त राष्ट्रसङ्घमा डेप्युटी पर्मानेन्ट रिप्रेजेन्टेटिभ भनेको नायब स्थायी प्रतिनिधि भएर काम गरिसक्नु भएको छ। त्यसै गरी जेनेभामा स्थायी प्रतिनिधिको रूपमा काम गरिसक्नु भएको छ। त्यसै गरी Geneva School of Diplomacy and International Relation त्यहाँ एज अ प्रोफेसर काम गरिसक्नु भएको छ र Graduate Institute of International Studies त्यो पनि जेनेभामा हो, त्यहाँ पनि पढाइसक्नु भएको छ। अहिले पनि सक्रिय एउटा कूटनीतिज्ञ हुनुहुन्छ र एउटा प्रखर विश्लेषक पनि भन्न सक्छौँ हामी। र भर्खर मात्र जुन उहाँको प्रोडक्ट निस्किएको छ Nepal India China relations in the 21st century, जसले सरकारलाई समेत अहिले कूटनीतिमा केही इन्स्ट्रुमेन्ट मोबिलाइज गर्नलाई गाइडलाइनको रूपमा पनि सहयोग गर्न सक्छ यो पुस्तकले, मेरो एजम्सन हो यो। अलिकति हामीले यो विषयमा कुरा गऱ्यौँ, उहाँको पुस्तकको विषयमा र कन्टेम्पोररी डिप्लोमेसीमा नेपाल कहाँ छ भन्ने कुरा पनि गऱ्यौँ, अलिकति पोलिटिकल स्ट्रेन्थ र विकनेस यहाँ कसरी मोबिलाइज हुनुपर्छ भन्ने कुरा पनि गऱ्यौँ। आजको लागि विदेश टेलिभिजनको यो कूटनीति सम्बन्धी विशेष प्रस्तुति डिप्लोमेटिक्सबाट बिदा चाहन्छु। नमस्कार।